ताप्लेजुङ जिल्लाको पुङलिङ यो रमाइलो ठाउँमा चाहिँ एकछिन नबोल्नु है, अब कि तपाईँहरू बोल्नुहुन्छ भने म बोल्दिनँ है। म तपाईँहरू बोल्नुहुन्छ भने सुनिरहेको छु। नबोलिदिउँ साइडमा। ल, यो पुङलिङमा भइरहेको कार्यक्रममा पाल्नुहुने सबैजनालाई मेरो सेवा ढोक छ। कार्यक्रमका अध्यक्ष, मैले मान्नुपर्ने सबैजना केन्द्र, प्रदेश, जिल्ला लगायतका चाहिँ श्रमदाताहरू, यहाँका स्थानीय श्रमदाताहरू सबैजना, पत्रकार, सुरक्षाकर्मी, सबैलाई माया सम्झना छ, सम्मान छ। हामीले सबैभन्दा पहिला चाहिँ कार्यक्रममा हाम्रो श्रमदानको गीत गाउनु पर्थ्यो, त्यो छुट्यो आज। मैले यहाँ सञ्चालकज्यूहरूलाई पनि अघि भने, फेरि बिचमा गाउँ भन्दै हुनुहुन्थ्यो, बिचमा गाएर फाइदा छैन भनेर उहाँहरूलाई मैले रोकेँ। प्राविधिक यो कुराहरूलाई सच्याउनुपर्छ, मेरो सुझाव पनि छ। कार्यक्रमहरू गर्दाखेरि हामीले राष्ट्रगान पनि आफै गायौँ। प्राविधिक विषयहरूमा पनि ध्यान दिनुपर्छ। सल्लाह पनि मैले दिन चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ नि? हो, एकचोटि उठाउँ त, सबैजना एकचोटि उठाउँ। खुट्टा नहुने, ढाड दुख्नेहरू बाहेक अरू सबैजना उठाउँ, होइन? ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि। हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर, बनाऊ यो देश। धन्यवाद छ, बसिदिन। यो हाम्रो शिरगीत हो है। यो गीतले भने जस्तो यो धरती हाम्रो हो, यो आकाश पनि हाम्रो हो। त्यो माटो जुन माटोमा हामी उभिएका छौँ त्यो माटो हाम्रो हो। त्यो माटोदेखि सिधा माथिको आकाश है, त्यो माटोदेखि सिधा माथिको आकाश हामी जुन देख्छौँ, परिकल्पना गर्छौँ, त्यो आकाश पनि हाम्रो हो। त्यो आकाशमा उडिरहेको बादल हाम्रो हो। त्यो बादलको कारणले हुने वर्षा हाम्रो हो। त्यो वर्षाले हुने सिँचाइ हाम्रो हो। त्यो सिँचाइका कारणले माटोमा छरिने बिउ हाम्रो हो। त्यो बिउबाट अङ्कुरित बिरुवा हाम्रो हो। त्यो बिरुवामा फुल्ने फुल र फल्ने फल हाम्रो हो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो आँखा वरिपरि हामी जे देख्छौँ क्षितिजसम्म, पर परसम्म देखिने दुई तिनवटा क्षितिजसम्म, त्यो परिवेश हाम्रो हो। त्यो परिवेश हाम्रो हो। हाम्रो परिवेशलाई हामीले श्रम गरेर सजाउनेछौँ अनि हामी यो देशमा श्रम रोपेर देशको भविष्य फलाउँछौँ भन्ने हाम्रो मान्यता हो। हाम्रो पुर्खाले हामीलाई श्रम गर्न सिकाएको होइन। हामी धान नाचे पनि, साकेला नाचे पनि, विभिन्न खालका चाहिँ नि हाम्रा सांस्कृतिक नाचहरू नाचे पनि ती नाचहरूमा हुने देखाइने प्रस्तुतिहरू, सिलीहरू, ती सबै कुराले श्रमकै व्याख्या गरिरहेको। आज हामी धारा प्रवाह बोल्न सक्छौँ होइन, बोलेको बोलेकै बोलेको बोलेकै गर्न सक्छौँ, तर हाम्रा पुर्खाहरू त्यसरी बोल्न सक्नुहुन्न थियो। भाषाको राम्रो विकास भइसकेको थिएन। उहाँहरू कर्मले, हातको इसाराले, कामले बातचित गर्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाले पनि हामीलाई काम गर्नै सिकाउनु भयो। त्यसो हुँदा यो श्रम, श्रम संस्कृति, श्रमदान भन्ने कुराहरू हाम्रो रगतमा छ, हाम्रो आत्मामा छ, हाम्रो मन र हाम्रो जीवनमा छ। र त्यही श्रम संस्कृतिको अभियान लिएर हामी देशभर कुदिरहेका छौँ। यो साह्रै टिटी गऱ्यो, केही छैन तर हुन्छ होला, हाम्रो होइन नि त, त्यसले गर्दा made in Taplejung, made in Nepal होइन।
है, मेड इन चाइना पक्रेर बात मार्नु परेको कारण। हामीले श्रम संस्कृतिको विकास गर्नुपर्छ। श्रम संस्कृतिको विकास गर्नलाई एउटा अभियन्ताको रूपमा हामी सबैजना अब मान्छेहरू सङ्गठित हुनुपर्छ, अगाडि बढ्नुपर्छ। यो अनुरोध म गर्न चाहन्छु। यो मेरो हार्दिक आह्वान यहाँहरू सबैजनालाई विनम्रताका साथ राख्नु। अब धेरै कुराहरू छन्, धेरै कुरा सम्भव हुन्न, कुरा कहिले सकिँदैन, हुन त काम पनि सकिँदैन। थोरै कुराहरू अलि धेरै कामहरू गर्ने हाम्रो प्रयास रहनुपर्छ। यो ताप्लेजुङ अत्यन्तै सुन्दर ठाउँ, बसिरहँ बाँचिरहँ, यहीँ तपाईँहरूसँग बसिरहँ जस्तो लाग्ने ठाउँ। यहाँको पानी चिसो, पिउँदा गुलियो गुलियो खालको होइन, लेक अलिक लेक लेक जस्तो ठाउँ। गर्मी धेरै हुन्छ होला भनेर अलिकति बर्सातले हामीले स्वागत गरे जस्तो पनि देख्दैछु अहिले, होइन र? त्यस्तो सत्यता भएको ठाउँ कहिलेकाहीँ आउने मौका पाउँछु, आज मौका मिलेको छ, अत्यन्तै खुसी छु तपाईँहरूसँग भेटेर। मलाई विश्वास छ तपाईँहरू पनि दुखी हुनुहुन्न। असारको महिनामा हामी सबैजना किसान हौँ, म पनि किसानै हुँ, तपाईँ पनि किसानै हो। अब किसानको बेला भनेको असारको बेला नै हो। यतिखेर हामीले चाहिँ खेती गर्नुपर्ने कुरा थियो, र अहिले पनि हामी खेती नै गरिरहेका छौँ। हामी किसानको नाति, किसानको छोरा है, किसानको पनाति, हामी किसान, हाम्रो छोरा किसान। अब यो किसानले धान, कोदो, मकै, जौ, गहुँको मात्रै खेती नगरेर अब चेतनाको खेती पनि गर्छ। त्यसो भएको कारणले यो आज असारको दिन हामी यो हलभित्र बसेर पनि खेती नै गरिरहेका छौँ। हामीले यो हलमा गर्दै गरेको खेती चाहिँ चेतनाको खेती हो। चेतनाको खेती बिना हाम्रो देश उठ्न सकेन, हाम्रो देश बन्न सकेन, हाम्रो समाज राम्रो बन्न सकेन, हामीले चाहे जस्तो समृद्धि प्राप्त गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भनेको एउटा खेती नै हो। त्यो श्रम संस्कृतिले धानको खेती पनि गर्छ। हिजो मात्रै हामी धान रोपेर आउँदैछौँ। कोदोको खेती पनि गर्छ, निर्माणको कार्य पनि गर्छ, उत्पादनको कार्य पनि गर्छ, साथै जागरणको खेती पनि गर्छ, चेतना र ज्ञानको खेती पनि गर्छ। र यो ज्ञान र चेतनाको खेतीमा यहाँहरू सबै कृषकलाई, यहाँहरू सबै श्रमदाताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी यो खेतीमा पनि लागौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय श्रमदाता, पत्रकार सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू कति पौरखी हुनुहुन्छ भन्ने कुरा अघि आउँदाखेरि नै देखेँ मैले। यहाँ हाम्रो अघिल्तिर राखिएको काँक्रा, काँक्राले स्वागत गरेको पहिलो कार्यक्रम आज मैले होइन देशभर घुमिरहन्छु, सैकडौँ होइन सयौँ हजारौँ कार्यक्रममा भाग लिन्छु। आज अनौठो खालको कार्यक्रम, जुन कार्यक्रमको अघिल्तिर सधैँ बिस्किट राखिन्थ्यो होइन, फ्रुटी र के जति राखिन्थ्यो, आज काँक्रा राखेर स्वागत गरियो। त्यो काँक्रा उत्पादक कृषक श्रमदातालाई हार्दिक सलाम छ, सम्मान छ। उहाँ जस्तै सबैजना यहाँ उपस्थित कृषकहरूलाई सम्मान छ, किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब यो श्रमदानको कुरा हामी गर्छौँ होइन, यो श्रमदान भनेको चाहिँ के रहेछ भनेर यहाँहरूलाई भनिरहनु त पर्दैन होला, मैले बोलेको कुरा यहाँले सुन्नुहुन्छ होला जस्तो मलाई लाग्छ। बोलिराखेकै हुन्छ, म सडकमा बोलिराखेको हुन्छु, सामाजिक सञ्जालमा बोलिराखेको हुन्छु, प्रतिनिधि सभाको सभा हल सदनमा पनि बोलिरहेकै हुन्छु। नबोल्ने खालको अबोला मान्छे होइन म, बोलिरहन्छु। त्यसले गर्दा यहाँले सुनिराख्नै भएको छ, बुझ्नै भएको छ। तथापि तपाईँहरूको सामुन्नेमा उभिएर पनि मैले केही कुरा भन्नुपर्छ। यो श्रमदानको अर्थ परिभाषा असीमित लाग्न सक्छ, जति बोल्दाखेरि पनि नसकिन सक्छ। यो श्रमदान भन्ने बित्तिकै के हो भन्दाखेरि यो भनेको चाहिँ योगदान, देशको लागि दिने चाहना। हामी कस्ता मान्छे बनेका छौँ हिजोआज भन्दाखेरि अलिकति काम गर्ने बित्तिकै हामीलाई केही कुरा प्राप्त भइहाल्नुपर्छ। तर हाम्रो श्रमदान भनेको चाहिँ सहयोग गर्ने, राज्यलाई दिने, राष्ट्रलाई, देशलाई दिने एउटा चाहना, एउटा चेतनाले ओतप्रोत अभिप्रेरित अभियान हो यो। हाम्रो देशमा विकास भएन भनेर हामी बेसरी रुन्छौँ, कराउँछौँ है, बजेट कि बजेट भनेर उफ्रन्छौँ। पालिकाहरूदेखि लिएर प्रदेश सभादेखि लिएर माथि केन्द्र सभामा बजेटकै बारेमा चाहिँ नि तपाईँको ठुल्ठुलो बहसहरू हुने गर्छ। तर के हो त बजेट भन्दाखेरि, बजेट भनेको त तपाईँ हाम्रै पसिनाको कमाइको ढुकुटी हो त्यो। तपाईँ हामीले नै होइन जति तिर्छौँ त्यही कुरा सङ्कलन हुन्छ, त्यहाँबाट बन्ने आर्थिक योजनालाई हामी बजेट भन्छौँ। अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि पैसाको मूल भनेको नै श्रम हो। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो देशका लागि हो। जस्तै कहीँ कतै खेतमा पानी आउँदैन किनभने कुलो छैन, त्यो कुलो बनाउनका लागि हामी बजेट पर्खिरहन्छौँ, कहिले पालिकाले दिन्छ र, कहिले मेयरले दिन्छ र, कहिले वडा अध्यक्षले दिन्छ र, कहिले प्रदेश र केन्द्रको मन्त्रीले दिन्छ र, कहिले सांसदले ल्याउँछ र मेरो कुलो बनाउनु अनि म धान रोप्नुपर्ने भन्ने आशामुखी समाज अब त्यसरी आशा हेरेर बस्दैन। हाम्रो कुलो भत्केको छ भने हामी आफै बनाऊ होइन, 1000 जना श्रमदाता गएर बनाऊ त्यहाँ कुलो कहाँ भत्केको छ, कति पर्खाल ठोक्नुपर्ने ठोकौँ है, कति माटो बोक्नुपर्ने बोकौँ, तर सरकारले गरिदिन्छ भनेर सिंहदरबारको मुख ताकेर होइन, विराटनगरको मुख ताकेर है, सदरमुकामको मुख ताकेर बस्नु हुँदैन। हामी आफैले हाम्रो दुःख तपाईँ हामी आफै मिलेर छैन तपाईँको छैन हामीले त्यो दुःखको निदान खोज्नुपर्छ भन्ने चेतना हो श्रमदान। त्यसो भएको कारणले त्यो जागरण र त्यो चेतनाको अभियान जो चाहिँ हाम्रो उत्पादनसँग जोडिन्छ, जो हाम्रो निर्माणसँग जोडिन्छ, जो हाम्रो भविष्यसँग जोडिन्छ, हाम्रा केटाकेटीको भविष्यसँग जोडिन्छ, स्वास्थ्य शिक्षासँग जोडिन्छ, हामीले पाउने दैनिक सेवा सुविधासँग जोडिन्छ, ती कुराहरूलाई चाहिँ हामी आफैले गर्नपर्छ, समस्या समाधान गर्नुपर्छ भन्ने जागरण सहितको अभियानलाई हामी श्रमदान भन्छौँ। श्रमदान गर्दा स्वास्थ्य राम्रो रहन्छ होइन। गाउँघर हो यो, ताप्लेजुङ भनेको गाउँै गाउँले भरिएको ठाउँ। यहाँ मैले समाज गाउँ भनेर तपाईँहरूलाई भनिरहनु आवश्यक छैन, तर काठमाडौँतिर विराटनगर, धरान, पोखरा जस्ता सहरतिर एकले अर्कासँग भेटघाट हुँदैन, हाम्रो भेट्दैनौँ। किन भेट्दैनौँ भन्दाखेरि पल्लो घरको मान्छे उसको अफिस फाल्टै छ, दोकान फाल्टै छ, बजार फाल्टै छ, पैसा छँदैछ, ल्याउँछ, खान्छ, बस्छ। त्यो पल्लो घरको मान्छे मलाई चिन्दैन, म उसलाई चिन्दिनँ। उसको घरमा मान्छे होइन दुःख पीडामा हुन्छ, बिराम भइराखेको हुन्छ, यतापट्टि म भोज भतेर गरेर रमाइराखेको। समाजको संवेदनशीलता हराएको कारणले गर्दाखेरि पनि अब हामी जोडिएर बस्नुपर्छ भन्ने अभियान अहिले हामीले सहरमा पनि धेरै केन्द्रित गरेको। यहाँ मैले जानकारी पाएँ, हामी सबैजना गरिब हो है। किन गरिब हो भन्दाखेरि 30 खर्ब ऋण लिएको देशमा हामी कोही पनि धनी छैनौँ है। हामी कि कामै नलाग्ने गरेको गरिब हो त अब भन्दाखेरि होइन, फेरि हामी धनी पनि हो है। पाखुराको धनी तर धनले गरिब। त्यसो भएको कारणले गर्दाखेरि हामी तपाईँ जस्ता तपाईँको चाहिँ अब मध्यम वर्ग, निम्न वर्ग भएका मान्छेहरूले हामीभन्दा पनि तपाईँको तलतिर अझै कोही एकल महिला, कोही विधवा होइन, कोही तपाईँको वृद्ध, कोही अपाङ्गहरूको घरहरू चाहिँ हामी एकले अर्कालाई चाहिँ सहयोग गरेर निर्माण गरेर हस्तान्तरण गरिरहेको अवस्था हो यो भनेर यहाँ जानकारी प्राप्त भएको छ। देशैभरि हामीले त्यो गरिरहेका छौँ। त्यसले के देखाउँछ त भन्दाखेरि एउटा मानवीय सेवाको भावना हामीमा देखाउँछ। नत्र हामीलाई के मतलब होइन, मेरो गोजीमा पैसा छँदैछ, मेरो खाने अन्न ढुकुटीमा छँदैछ है, मेरो केटाकेटी राम्रो स्कुलमा पढिहाल्छ, मलाई के को मतलब, जसले जेसुकै होस् भन्ने खालको तपाईँको चाहिँ एउटा स्वार्थी भावनालाई चुनौती दिएर बढिरहेको अभियान पनि हो श्रमदानको अभियान। जुन श्रमदानको अभियान ताप्लेजुङमा पनि फैलिरहेको छ होइन, पाँच थरमा फैलिरहेको छ र यस्ता जिल्लाहरू थुप्रै जिल्लाहरूमा, धेरै जसो जिल्लाहरूमा हामीले अहिले श्रमको अभियान गरिरहेका छौँ। त्यो हो श्रमदानको अभियान। म यहाँहरू सबैजनालाई यो अभियानमा निस्वार्थ भावले जोडिएर एकले अर्कालाई सहयोग गर्दै बाँच्नका लागि हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यहाँहरू सबै त्यसरी नै अभ्यस्त हुनुहुन्छ भन्ने विश्वास लिएको। अघि आउँदाखेरि यहाँ युवाले, दुईजना युवाले, हुन त अरू पनि युवै हुनुहुन्छ है, जबसम्म मान्छे केही गर्छु भन्ने जोस जाँगरले भरिएको हुन्छ तबसम्म ऊ तपाईँको युवा नै हो। उमेरले साना जेनजी टाइपका भाइहरूले यहाँ थुप्रै कुराहरू राख्नुभयो होइन, पढेर सुनाउँदै हुनुहुन्थ्यो, आफ्नो मनको कुरा लेखेर ल्याउनु भएको होला है। तपाईँहरूले भनेका कुराहरू कुनै पनि रङ छैनन्, गलत होइनन्। तपाईँहरूले भन्नुभएको कुरा सबै कुरा सही छ। मैले बुझेको छु तपाईँले भन्नु खोजेको कुरा के हो है। भाव बुझ्न सक्छु म, तपाईँको आत्माको कथा बुझ्न सक्छु। अहिले शब्द कतिवटा उच्चारण गर्नुभयो, के के बुँदा भन्नुभयो भन्ने कुरा त्यो तपसिलका विषय हो, तर तपाईँले भन्नु खोजेको कुरा के हो भन्ने कुरा चोलो डोलोमा मैले बुझ्नुपर्छ, बुझेको छु। फुङलिङ बजारको सांसद होइन म, तथापि यो देशको नागरिक भएको नाताले यो क्षेत्रको सांसद नभए तापनि यहाँका विकासका कुराहरू, यहाँका नेपाली जनताका पीडा पीर मर्काका कुराहरू मैले बोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। फुङलिङ बजारमा हुन त अरूतिर पनि त्यस्तै त्यस्तै छ, बाटोको स्थिति अलिक खराब रहेछ मैले देखेको होइन। हाम्रा माननीय क्षितिज थेबेजी यहाँबाट जानुभएको उहीँ जस्तो लाग्छ, उहाँसँग दैनिक जसो नै भेट हुन्छ होइन। तपाईँले पनि उठाइराख्नु भएको छ यो विषयलाई, म पनि उठाउनेछु, दुवैजना मिलेर उठाउँ, केही छैन। फुङलिङको विकास होस् भन्ने चाहना म राख्दछु। यहाँले लाइन पनि घरिघरि घरिघरि गइरहँदो रहेछ भन्ने आयो होइन। यो चाहिँ अब उता सुनसरी धरानतिर पनि त्यस्तै त्यस्तै छ होइन। यो म्यानेजमेन्टको कुराहरू पनि हो, यो कुरा छ। अहिलेको नयाँ सरकारलाई कर्मचारीले अलि नटेरेको नटेरेको जस्तो पनि मलाई लाग्छ। त्यसो हुँदाखेरि पनि यस्तो कुराहरू हुने गर्छ। प्राविधिक विषयहरू होला। हामी प्रविधिमा अत्यन्तै तपाईँको छैन न्यून छौँ। हामी प्रविधिमा किन न्यून छौँ तपाईँलाई थाहा छ? अल्छी नमान्नु होला, म अलिकति समय लिन्छु तपाईँको। भन्दा हाम्रा बाजेले हलो बनाउनु भयो, हलो अचम्म लाग्दो, चिलाउनेको ठुट्टा काटेर हलो बनाउनु। उहाँ अमेरिका गएर सिकेको पनि होइन, युरोप गएर अस्ट्रेलियामा पढेको पनि होइन, क पनि लेख्न जान्नुहुन्न थियो, तर हलो बनाउनु भयो। आज हामीलाई आउँछ हलो ताच्न? आउँदैन। आजभन्दा 1500 वर्ष 2000 वर्ष पहिला ढिकी जाँतो बनाउनु भयो हाम्रो पुर्खाले। ढिकी अचम्म लाग्छ, ढुङ्गा है, केही पनि छैन, ढुङ्गालाई खोपेर त्यहाँ हत्ता लगाएर घुमेर घुमाएर मकै पिँधेर खानुपर्ने, त्यो जाँतो बनाउने पुर्खाको सन्तान हामी है। हाम्रो पुर्खाले कति सोचेछ, यसो विचार गर्नु न, कति चाहिँ सोच्नु भएछ। तल तमरको फेदीदेखि उमाथि तपाईँको सुकेटार त्योभन्दा माथिसम्म बारी बिराइदिनु भयो, खेतबारी। हामीलाई आउँछ? ती थिए हाम्रा प्रविधि है। एउटा ढुङ्ग्रे बाँसको चाहिँ नि कपेटालाई काटेर यसरी काटेर चिलाउनेको एउटा चाहिँ नि खम्बा लिएर काटेर माथिल्लो तलामा चढ्ने सिँढी बनाउनु। त्यो सिँढी देखेर पछि उहाँले लिफ्ट बनाए, सिँढी बनाए। हाम्रा पुर्खाहरू तमरमा सुकेको ठुट्टामा है तर्नुहुन्थ्यो, बाँसको चाहिँ दुई चारवटा कप्टेर राखेर तर्नुहुन्थ्यो। त्यो देखेर मान्छेले डुङ्गा बनाए, डुङ्गा देखेर मान्छेले पानी जहाज बनाए। हाम्रो पुर्खाले त्यति सोच्नुभयो, उहाँहरूले नै बनाउनु भयो होला होइन, लिपि बनाउनु भयो, भाषा बनाउनु भयो, हामीले के बनायौँ? मलाई एआईका जमानाका युवाले थुप्रो गाली गर्नुहुन्छ, म त्यो पुस्तालाई आज प्रश्न गर्न चाहन्छु। हाम्रा पुर्खाले सोच्नुभयो, आविष्कारहरू गर्नुभयो, ती थिए हाम्रा प्रविधि। तर पछि गएर हामी बिग्रियौँ। अहिले यो माइक्रोफोन पनि चाइनाबाट आएको, यहाँ यो टाँसिराखेको यो पनि चाइनाबाट आएको, क्यामेरा पनि चाइनाबाट आएको होइन, मोबाइल अमेरिकाबाट आएको, हामीले लगाइराखेको जिन्स युरोपबाट आएको, खाने धान पनि पो इन्डियाबाट आउनु थाल्यो। तपाईँले लगाइराखेको चस्मा पनि नेपालको होइन, होइन? अचम्म लाग्छ, के चाहिँ हो त नेपालको? केही छ हाम्रो? छैन। यही प्रश्न हो श्रम संस्कृति। त्यो प्रश्नको खोजी, उत्तरको खोजी हो श्रम संस्कृति। के होला श्रम संस्कृति भनेर कतिले सोच्नु सक्छ होला। श्रम संस्कृति भनेको प्रश्न हो, अनि श्रम संस्कृति भनेको त्यो प्रश्नको उत्तर हो।
त्यो उत्तरको खोजी हो। यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। हामी यसरी पछि पर्यौँ। त्यो प्रविधिको कुरा, जुन प्रविधि हाम्रो आजभन्दाको तपाईँको छैन के अरे 10 पुस्ता अगाडिको बाजे पुर्खाले गर्नुभयो, हामीलाई आज केही पनि लेख्न आउँदैन। भाषण चाहिँ खुब गर्न आउँछ, उहाँहरू भाषण गर्न जान्नुहुन्न है। हामीलाई त भाषण मात्रै गर्न आउँछ। मैले यहाँ भाषण गर्दिनँ भने 6 महिना गरिदिन्छु, 6 महिनासम्म, 1 वर्ष गरिदिन्छु। अलिकति पानी खायो, सुत्यो, फेरि उठ्यो, भाषण गरिहाल्यो। रेकर्ड गरेको गरेकै गर्नु न, लेखेरै दिन्छु। 1 वर्ष भाषण गर्न सक्छु म, किनभने मलाई त्यही मात्रै सिकायो। अब हामी त्यो गर्दैनौँ। विद्यार्थीहरूलाई उत्पादन सिकाउनुपर्छ। धरानको बाटोमा खोर्सानी रोपिने, ए खुस्केछ मेयरको भन्नु। हाम्रो केटाकेटीलाई खोर्सानीको बोटै थाहा छैन, होइन? चिउराको बोट खोजेर हिँड्छ, होइन? हो कि भन्नु न, हाम्रो नानीहरू चिउराको बोट हुन्छ र? हुँदैन। त्यस्तो जमाना भयो। अब हामी श्रम संस्कृतिले प्र्याक्टिकल एजुकेसन सिकाउनु पर्छ। अघि बिहान मात्रै मैले यहाँनिर छैन निस्किने क्रममा प्लास्टिकहरू है, भोलाको खोल, त्यो के जतिको खोल थुप्रो हात चिलाएर मरिगएँ। उठाउँ कि भनिन्छु होइन, यस्तो फोहोर फेरि कता फोहोर उठाउनु लागेछ भनेर फेरि अर्को। धरान उपमहानगरपालिकामा पनि पहिला त्यस्तै थियो। मैले गीतै बनाएँ, पानी खायो बोतल भुइँमा फाल्यो फ्यात्त, चाउचाउ खायो खोल भुइँमा फाल्यो फ्यात्त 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 भन्ने गीत सुन्नुभयो? त्यो गीत मेरो गीत हो। भन्नुको मतलब केटाकेटीलाई चक्लेट खाएर भुइँमा फाल्नु हुँदैन, फ्रुटी खाएर भुइँमा फाल्नु हुँदैन भनेर सिकाउनुको लागि अभियान चलाउनु पर्यो। कुरा त हुँदा त सानो कहाँ यो फ्रुटीको खोलको कुरा गरे, बल्ल बल्ल भेट हुँदा भन्ने लाग्यो। मैले यहाँ भन्न के खोज्दैछु भने हामी जे सिकाउँछौँ हाम्रो नानीहरू त्यही बन्ने। अहिले धरानमा जथाभावी त्यो तपाईँको चाहिँ फोहोर फाल्दैन। यस्ता एजुकेसन सुधारका शिक्षाको संस्कृति नै हो श्रम संस्कृति। म यहाँहरूलाई त्यो श्रम संस्कृतिको अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। सुधार हामीले सानोदेखि गर्दै जानुपर्छ। सानसाना सुधारहरूले ठुलो सुधार हुन सक्छ र त्यो ठुलो सुधारले हाम्रो देश सुधार्न सक्छ भन्ने विश्वास हामीले लिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मौरी जस्तो बन्नुपर्छ, होइन? बारम्बार म भन्ने गर्छु, हामी मौरी जस्तो नबनेर झिँगा जस्तो बन्न खोज्छौँ, गल्ती त्यहाँ हुन्छ। झिँगा जस्तो मान्छेले खालि नराम्रै कुरा मात्रै गरिरहेछ, अर्काको कुरा, फल्नाले के गरेको, फल्नाले के गरेको, यस्तो उस्तो, ऊ आफू राम्रो गर्दैन, अरूलाई पनि राम्रो गर्न दिँदैन। हामी मौरी जस्तो बन्नुपर्छ। मौरी जस्तो बन्ने अभियान पनि हो श्रम संस्कृतिको अभियान। सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हामी मौरी जस्तो बनौँ। मौरीको उडान एउटा फुलदेखि अर्को फुलमा हुन्छ, यहाँदेखि फुलमा बस्छ, फुलदेखि अर्को ठाउँमा बस्दै बस्दैन। तर झिँगा हेर्नुहोस्, झिँगा जहिले पनि फोहोरमा बस्छ, होइन? यतापट्टि दिशामा बसिरहेछ, उता पिसाबमा बस्छ, उता गएर सिनोमा बस्छ, उता गएर फोहोरमा बस्छ, है? अनि खुट्टाभरि कीटाणु बोकेर हिँड्छ। तर हाम्रो हरेक सोचाइ मौरीको जस्तो। तपाईँको जीवनमा दुई खालको सोचाइ तपाईँ सोच्न सक्नुहुन्छ, एउटा नराम्रो, एउटा राम्रो, है? त्यसलाई पख, तँलाई म लडाउँछु, तँलाई मार्छु पनि भन्न सक्नुहुन्छ यहाँभित्र, होइन? तँलाई म सहयोग गर्छु, होइन? तिमीलाई म लडेको बेला उठाउँछु, भोक लाग्दा खान दिन्छु, है? मसँग केही खाना छ, आधी आधी बाँडेर खाउँ, त्यो पनि सोच्न सक्नुहुन्छ। अब के सोच्ने हामीले? मान्छेको जीवन भनेको उसको सोचाइ हो। हामी के सोच्छौँ, कस्तो कुरा सोच्ने तपाईँ र मैले मिलेर, होइन? नराम्रो, गई गुज्रेको, यस्तो उस्तो मात्रै सोच्छौँ भने हामी जे सोच्छौँ त्यही बोल्छौँ, हाम्रो बोलीमा प्रकट हुन्छ। तपाईँले जे सोच्दै हुनुहुन्छ नि त्यो बोलीमा प्रकट हुन्छ। तपाईँ जे बोल्नुहुन्छ त्यही कुरा गर्न पुग्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोचाइमा परिवर्तन ल्याउनुपर्छ। मौरीको जीवन जिउने सोच विचार हाम्रो हुनुपर्छ। म यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। हामी अरूलाई गाली नगरौँ, है? मौरीले गाली गर्दैन, यो नेपालमा मलाई लाग्छ यो संसारमै सबैभन्दा धेरै गाली खाने मान्छे हो म। जे गर्दा पनि गाली खाएको। अहिले दार्चुलामा पुल बनाएर आएँ, ए गाली कति हो कति, होइन? तर मलाई फरक पर्दैन। त्यस्तै बन्नुपर्छ हामी सबैजना। हामी अरूलाई गाली गर्दैन। म यहाँ ताप्लेजुङका श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, अरूले तपाईँलाई जस्तो सुकै गाली गरे पनि तपाईँ चुप्प लागेर बस्नु, काम गर्नु। भ्रम फैलाउनु खोज्यो भने भ्रमलाई तर्कले चिर्नु, सत्य र तथ्यसहितको तर्कले चिर्नु, तर गालीको बदला गाली नगरौँ। कसैले जाँड खाने भन्छ भने हामी त्यसलाई चिनी खाने नभनौँ है। नमस्ते, हजुर, धन्यवाद भन्नु, काम गरिरहनु। हामी मौरी हौँ। झिँगाले तपाईँलाई गाली गर्छ बेसरी, तपाईँको बाटो छेक्छ झिँगाले, ए सबैको वरिपरि सबै छेकेर बर्बाद गर्नु खोज्छ। तर तपाईँ मौरी हो। मौरीले गाली गर्दैन, मौरीले गाली गर्दैन, मौरीले गाली गर्दै गर्दै गर्दैन, गर्नु हुँदैन। हामी यो देश बनाउन निस्केका मौरी हौँ। यो देश हामीले बनाउँदाखेरि बन्ने हो। हामीले मात्रै बनाउन सक्छौँ, अरूले बनाउन सक्दैन भन्ने कुराको प्रमाण हामीले दिनुपर्छ, दिइसकेका छौँ। म यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। मौरीको जुनी श्रमदाताको जुनी, श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी नै हो यो देश। तपाईँले बनाउँदाखेरि बन्छ यो देश, तपाईँले बनाउनु भएन भने बन्दैन यो देश। तपाईँले बचाउनु भयो भने बाँच्ने हो यो देश, तपाईँले बचाउनु भएन भने बच्दैन यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ एउटा संयोगले आइपुगेको छु। पाँच थरसम्म सधैँ सधैँ नै आइन्छ, त्यहाँदेखि उता उतै नै, तर यता चाहिँ आउन नसकेको कारणले मेरो कमजोरी हो कि या के हो जस्तो जस्तो पनि मलाई फिल भयो र यहाँहरूलाई मैले आज भेट्न आएको छु। मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नु पर्यो भनेर म निस्केको। खासमा केही दिन छुट्टी पनि छ हाम्रो माथि सदन बैठकहरू, त्यो भएको कारणले, र भोलि हामी सायद माथि पुगेर दर्शन गर्छौँ होला। यहाँ यो धार्मिक पर्यटकीय स्थलको रूपमा सुपरिचित यो ठाउँ, प्रकृतिले भरिएको, संस्कृतिले भरिएको यो ठाउँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ धेरै पर्यटकहरू आउने गर्छन्। यसको विशेषता फरक खालको छ। त्यसले गर्दाखेरि त्यो विशेषतालाई बचाइराख्नका लागि, प्रकृति र संस्कृतिलाई बचाइराख्नका लागि, यहाँको मूल्य र मान्यतालाई बचाइराख्नका लागि तपाईँहरूले यहाँ धेरै सङ्घर्ष गर्नु परिरहेको छ। त्यो सङ्घर्षमा मैले पनि थोर बहुत होइन के कसरी हुन्छ मैले पनि त्यो सङ्घर्षमा योगदान गर्नुपर्छ भन्ने मैले बुझेको छु। केबल कारका कुरा होइन, त्यसले पुर्याउने क्षति, असर भन्ने कुराहरू मैले पनि धेरै लामो समयदेखि सुन्दै आएको, बुझ्दै आएको छु। त्यसको अध्ययन अझै मैले गर्नु छ। यहाँको अभियन्ताहरूसँग म अध्ययन गर्ने नै छु र तपाईँहरूको मनोविज्ञानभन्दा फाल्टो मनोविज्ञान मसँग छैन, मैले यो पनि राख्न चाहेँ। अब हामी एउटा पार्टीमा छौँ, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी राजनीतिक सङ्गठनभन्दा ठुलो यो चाहिँ मनोवैज्ञानिक अभियान हो, यो चाहिँ एउटा सांस्कृतिक अभियान हो, यो चाहिँ एउटा प्रकृतिजन्य अभियान हो, यो चाहिँ एउटा विकासको मोडेल हो। तथापि एउटा राजनीतिक सङ्गठनको रूपमा निर्वाचन आयोगमा दर्ता भएको कारणले यहाँ हाम्रो विभिन्न समितिहरूमा छौँ होइन। कुनै केन्द्रको छ, कुनै प्रदेशको छ, कुनै जिल्लाको छ, कुनै पालिकाको छ, कुनै पालिकाभित्रको वडाको छ, कुनै वडाभित्रको टोलको छ, टोल समितिसम्म हाम्रो छ। म सबैजनालाई बुझ्नका लागि के अनुरोध गर्न चाहन्छु भने हामी जुनै समितिमा रहे पनि हाम्रो भूमिका भनेको बराबरी हो है। हर्क साम्पाङ यो श्रम संस्कृतिको जन्मदाता, मेरो भूमिका जति हो त्यति यो फोङलिङमा आबद्ध भएका एउटा समितिका सदस्य श्रमदाताको पनि त्यति नै भूमिका। मेरो अधिकार जति हो उहाँको पनि अधिकार त्यति नै हो। श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा नेता हुँदैन। यहाँ कसैले कसैलाई नेता नभन्नु, कोही कसैको नेता होइन। म पनि श्रमदाता हुँ, तपाईँ पनि श्रमदाता हो। यहाँ हामी समानताको कुरा गर्छौँ, होइन, विभेदको अन्त्यको कुरा गर्छौँ। कुनै किसिमको असमानता यहाँ हुँदैन। यता सोफामा बस्ने चाहिँ ठुलो मान्छे, पर उभिएर कुरा सुन्ने भाइ चाहिँ सानो मान्छे हुँदै होइन है। जीवनमा भूमिकाहरू छन् होइन, ठुलो र सानो भन्ने कुरा हुँदैन। हाम्रो शरीरमा हरेक अङ्गको भूमिका छ। हातको भूमिका छ, खुट्टाको भूमिका छ, मुटुको आफ्नै भूमिका छ, कलेजोको आफ्नै भूमिका छ, दिमागको भूमिका छ, आँखाको भूमिका छ, नाकको भूमिका छ, होइन, आँखामा भएको परेलाको सम्म पनि भूमिका छ। यो प्रकृतिमा सबै कुराको भूमिका छ। कमिलाको भूमिका छ, हात्तीको पनि भूमिका छ। हामी मान्छेलाई हावा भन्छौँ नि, ए हावा यस्तो भन्छौँ, एकछिन हावा नचलोस् त के हुन्छ? हामीले प्रत्येक सेकेन्ड सास फेरिरहेका छौँ, हावा छैन भने कहाँ सास फेर्ने, होइन? त्यसले गर्दाखेरि हरेक तत्त्वको भूमिका छ, हरेक सदस्यको भूमिका रहन्छ। त्यसरी नै म तपाईँहरू सङ्गठित भएर बस्नुहोला भन्ने सुझाव पनि म दिन चाहन्छु सबैजनालाई। हामी उत्तिकै छौँ, हामी उत्तिकै महत्त्वपूर्ण हौँ। हामी कसैको भूमिका ठुलो र कसैको भूमिका अलि बढी महत्त्वपूर्ण, कसैको भूमिका चाहिँ सानो र कम महत्त्वपूर्ण भन्ने हुँदैन। त्यो नबुझ्नका लागि पनि हार्दिक म चाहिँ के अरे जानकारी गराउन चाहन्छु, हार्दिक सल्लाह सुझाव दिन चाहन्छु। मतदाता शिक्षाको कारणले गर्दाखेरि हाम्रो भोट आएन भन्ने कुरा पनि अघि भर्खर चाहिँ नि हाम्रा उम्मेदवारज्यूले पनि भन्नुभएको छ यहाँ। मतदाता शिक्षा है, हाम्रो चुनाव चिन्ह के हो, त्यसमा कसरी भोट हाल्ने भन्ने बारेमा यहाँहरूले चाहिँ नि शिक्षा अहिलेदेखि नै दिन सुरु गर्नुपर्छ। यस्तो नहोस् आउँदो चुनावमा फेरि 3000वटा भोट चाहिँ बदर भइराखेको खालको कुरा नहोस्। यहाँहरू सबैजनालाई त्यो अभियान सञ्चालन गर्नका लागि पनि म हार्दिक जानकारी दिन चाहन्छु, सुझाव दिन चाहन्छु। अब स्थानीय चुनाव आइरहेको कुरा छ। स्थानीय चुनावमा हामी पक्कै पनि भाग लिन्छौँ र हामीले पहिलो मत ल्याउनुपर्छ। पहिलो मत नै विजयी मत हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँका पालिकाहरूको उम्मेदवारका तपाईँको चाहिँ नि लिस्टहरू हामीलाई प्राप्त होस्। समयमा लिस्ट प्राप्त भयो भने हामीले समयमा होइन अध्ययन गरेर सबैभन्दा सम्भावनासँग नजिक, होइन, सबैभन्दा सामाजिक रूपमा सुपरिचित, सबैभन्दा तपाईँको चाहिँ नि कर्ममा सक्षम, इमान्दार र श्रमशील श्रमदानको अभियानलाई अगाडि बढाउने उम्मेदवारलाई हामी टिकट दिन सक्षम हुनेछौँ, सफल हुनेछौँ। अल्छी लाग्यो? लागेको। थोरै कुरा राख्न चाहन्छु। हामी श्रमदाताले चुनाव चिन्ह अञ्जुलीको माटोमा चुनावमा भाग लिएर जितिसकेपछि पक्कै पनि मलाई विश्वास छ हामी जित्नेछौँ। हाम्रो सपनाले जित्नेछ, हाम्रो चाहना, भावना, आवश्यकता होइन, हाम्रा विकासका आकाङ्क्षाले जित्नेछ। र हामीले जितिसकेपछि कोही कसैले होइन तपाईँको चाहिँ के अरे भ्रष्टाचार गर्ने छैन, यो कुराको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। श्रमदाता कमाउनका लागि, जोड्नका लागि, केही पाउनका लागि आएको व्यक्तिलाई श्रमदाता भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ होइन, भ्रष्टाचार जसले गर्छ उसलाई सडकको खम्बामा बाँधेर जुत्ताको माला लगाइदिने भन्ने कुराको शर्तनामा हुन्छ। हाम्रो उम्मेदवारले त्यो शर्तनामामा दाहिने देब्रे ठ्यापसिङ सहित मलाई लेखेर दिनुपर्छ। भोलिको दिनमा मैले जितेर भ्रष्टाचार गरेछु, 1 रुपियाँ मात्रै गर्दा पनि त्यो सजाय हुन्छ। 1 रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेछु भने मलाई फुङलिङमा मेन चोकमा बिजुलीको खम्बामा बाँधेर श्रमदाताहरू सबै मिलेर जुत्ताको माला र कालो मोसो लगाइदिनु म मन्जुर छु भनेर शर्तनामामा ठ्याप्सिङ हान्न सक्ने साहस भएको मान्छे, त्यो खालको इमान्दार श्रमदाताले मात्रै टिकट लिनु आउनु होला है। भ्रष्टाचार गर्न पाइँदैन। म यहाँहरू सबैजनालाई खबरदारी पनि गर्न चाहन्छु। सधैँभरि प्रशंसा र सम्मान मात्रै होइन, खबरदारीको पनि आवश्यकता छ। त्यसले गर्दाखेरि 5 करोडको योजनामा 2 करोड चाहिँ गोजीमा हाल्छु, 3 करोडको काम गर्छु अनि कागज चाहिँ 5 करोडकै बुझाउँछु भन्ने खालको मान्छे श्रमदाताबाट श्रम अनुमोदित हुन सक्दैन। त्यो खालको मान्छेलाई हामीले टिकट दिने गरेका छैनौँ। श्रम संस्कृति पार्टीको टिकट 1 रुपियाँ पनि पर्दैन, टोटल्ली फ्री हुन्छ, निःशुल्क हुन्छ। अरू दलहरूमा पैसा दिएर टिकट हामीले प्राप्त गर्छौँ भन्ने कुरा सुनिरहेका छौँ, भोगिरहेका छौँ, त्यस्तो हुँदैन। तपाईँहरूको होइन इमान्दारीको कारण, तपाईँहरूको योगदानका कारण, तपाईँहरूका चाहिँ सामाजिक परिचयका कारण तपाईहरुले टिकट पाउनुहुने कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रदेश चुनावमा भाग लिन्छौँ। प्रदेश चुनावका उम्मेद्वारहरू पनि त्यसरी नै चुनिन्छ। गुटबन्दी गर्न पाइँदैन श्रम संस्कृतिमा। म सबैजनालाई भन्न चाहन्छु, गुटबन्दी गरेको जानकारी मलाई प्राप्त भएको दिन त्यो गुटबन्दी गर्ने मान्छेले गुटबन्दी गरेको प्रमाणित भयो भने श्रम संस्कृति साह्रै सजिलो पार्टी, यहाँ आउन पनि सजिलो छ, जान पनि सजिलो छ। कारवाही गर्नलाई एउटा स्टेटस मात्रै लेख्यो भने पुगिहाल्छ, बैठक बसिराख्नु पर्दैन, होइन? त्यसले गर्दा खबरदारी पनि म गर्न चाहन्छु। श्रम संस्कृतिमा जोडिने भनेको यो देशलाई उठाउनलाई जोडिने हो है। यहाँनिर चाहिँ नि भागबन्डाको कुरा गर्ने, गुटबन्दीको कुरा गर्ने, खेमाको कुरा गर्ने मान्छेहरू छन् भने त्यस्ता मान्छेहरूलाई एकै मिनटमा एकै सेकेन्डमा हामी निकाल्नेछौँ। यो पनि मैले जानकारी गराउन चाहन्छु र त्यो खालको तपाईँको नियति हाम्रो नहोस् भन्ने कामना गर्न चाहन्छु। अब थुप्रै कामहरू हामीले गर्दै आएका छौँ। म अरूसँग आफू दाँजिन चाहदिनँ, होइन, आफूलाई अरूसँग दाँच्न चाहन्न। तपाईँ पनि त्यस्तै बन्नुपर्छ। हामी सबैको उत्तिकै भूमिका छ, हामी सबैको उत्तिकै तपाईँको चाहिँ के अरे होइन महत्त्व छ हाम्रो श्रम संस्कृतिमा। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब केन्द्रमा के हुँदैछ भन्ने कुरा त यहाँहरूले हेरिराख्नै भएको छ, होइन? गरिबहरूको शासन छ कि छैन, गरिबहरूको पक्षमा नीति तथा कार्यक्रम छ कि छैन, किसानको पक्षमा बजेट लेखियो कि लेखिएन, उत्पादन र रोजगारीको पक्षमा कति पैसा छुट्याइयो या छुट्याइएन भन्ने कुरा बारम्बार मैले भनिराखेकै कुराहरू छ। त्यो खालको चाहिँ नि सरकारलाई निरन्तर रूपमा सचेत तरिकाले, सक्रिय तरिकाले खबरदारी गरिरहने व्यक्ति हुँ म। कतिले धेरै गाली गर्छन्, होइन, तर त्यो गाली पनि मैले अघि भने, नेपालमा मलाई सबै मान्छे मिलेर गाली गर्दा पनि म मेरो मेलो नछोड्ने टाइपको मान्छे हुँ। त्यसो भएको कारणले मैले यो प्रतिबद्धता दोहोऱ्याउन चाहेँ। अन्त्यमा एउटा कविता वाचन गर्नु पर्यो जस्तो लाग्यो मलाई। गरौँ त? गरौँ है। यो कविता को शीर्षक चाहिँ छ आफ्नो कर्म आफ्नो आफ्नो, है। सुनौ है त, कर्म आफ्नो आफ्नो। कसैलाई लागे संयोग मात्र हुनेछ। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। तिमी भत्काउँदै जाऊ, म बनाउँदै आउनेछु। तिमी भत्काउँदै जाऊ, म बनाउँदै आउनेछु। तिमी जलाउँदै गर, म श्रृङ्गार्दै जानेछु। तिमी छिन्न भिन्न र ध्वस्त गर्दै बढ, म समेट्दै जोड्दै र निर्माण गर्दै बढ्नेछु। कर्म आफ्नो आफ्नो, धर्म आफ्नो आफ्नो। तिमी गरिबलाई फोहोर ठान्छौ, म गरिबलाई संसार चलाउने श्रम शक्ति मान्दछु। तिमी गरिबलाई फोहोर ठान्छौ, म गरिबलाई संसार चलाउने शक्ति, श्रम शक्ति ठान्दछु। तिमी गरिबको पेटमा लात हान्छौ, म गरिबको खानाको जो गर्छु। तिमी गरिबलाई चोट दिएर महान बन, तिमी गरिबलाई चोट दिएर महान बन, म गरिबको चोटमा मलम लगाएर आफ्नो कर्तव्य पुरा गर्नेछु। तिमी किसानलाई सानो र फोहोर ठान्छौ, पसिना गनाउँछ तिमीलाई, म पसिनाको वासना नै हाम्रो राष्ट्रको गौरव, अधीनता र इज्जत मान्दछु। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो। तिमी बेचेर खान खोज्छौ, म जोगाएर साँच्न खोज्छु। तिमी बेचेर खान खोज्छौ, म जोगाएर साँच्न खोज्छु। तिमी क्रोध र जोशमा हुन्छौ, म प्रेम र धैर्यतामा हुन्छु। तिमी ठुलो बन्नु छ, तिमीलाई ठुलो बन्नु छ, मलाई राम्रो बन्नु छ। तिमीलाई ठुलो बन्नु छ, मलाई राम्रो बन्नु छ। तिमी रफ्तारमा हुन्छौ, म प्रश्नहरूको जवाफमा हुन्छु। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। तिमी पनि इतिहास बन्नेछौ, म पनि इतिहास बन्नेछु। तिमी पनि इतिहास बन्नेछौ, तिमी इतिहास बन्नेछौ, म पनि इतिहास बन्नेछु। तिमी हिटलर झैँ चिर स्मरणीय रहनेछौ, म बुद्ध झैँ सम्झनामा रहनेछु। किनकि मैले गर्ने राजनीतिले रगत होइन पसिनाको क्रान्ति गर्छ, अँध्यारो होइन उज्यालो छ। तिमी मलाई विषको सागर लिएर आक्रमण गर, तिमी मलाई विषको सागर लिएर आक्रमण गर, म तिमीलाई अमृतको थोपा बनेर उद्धार गर्न आउनेछु। हरेक युगमा तिम्रो जन्म हुनेछ र त्यही युगमा मेरो पनि जन्म हुनेछ। हरेक युगमा तिमी जन्मनेछौ र त्यही युगमा म पनि जन्मनेछु। हामी जन्मिरहनेछौँ। यो सङ्घर्ष एउटा अनन्त नियति बनेर अगाडि बढिरहनेछ। बुझ्नेले बुझुन्, बुझ्नेले बुझुन्, नबुझ्नेले नबुझुन्, तर यात्रा युगौँ युग चलिरहनेछ। दुई समानान्तर रेखाहरू सरी यात्रा निरन्तर अगाडि बढिरहनेछ। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, धर्म आफ्नो आफ्नो। हामी यो बेसिक सोचाइबाट अगाडि आउनुपर्छ। यो शब्दमा तिमी भनेको हामीलाई गाली गर्ने मान्छेहरूलाई तपाईँ बुझ्न सक्नुहुन्छ। म भनेको तपाईँ हो खुद। त्यसले गर्दाखेरि हामी त्यो म भएर बाँच्न सिकौँ। हामीलाई नराम्रो बन्नु छैन, नराम्रो गर्नु छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू सबैसँग यति राम्रो महत्त्वपूर्ण भेटघाट हुन सकेको छ। यो भेटघाटलाई आयोजना गर्नु नै हाम्रा सम्पूर्ण यहाँका जिल्लाका लगायत चाहिँ विभिन्न तहमा रहेर श्रमदान गरिरहनुहुने श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै, सम्पूर्णको उपस्थितिका लागि धन्यवाद दिँदै, तपाईँहरू श्रमदाताको सदस्यता लिन चाहनुहुन्छ भने अघिल्तिर आउन सक्नुहुनेछ। यो कुराको जानकारी गराउँदै दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्कार छ, सबैको जय हो।